कालेबुङको रहेको सरकारी जमीनमा अवैध निर्माण झट्ट रोक्नुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्। कोलकाता हाई कोर्टको निर्णयलाई अब मान्य गरिएकोमा नगरपालिका, जिल्लापाल आदिलाई पुनः केश दर्ता गरिएको उनले बताएका छन्।
अहिले बजार गरम छ। हाम्रो सांसदले चिठी लेखेर यहाँ भएको कतिपय गतिविधिलाई गभर्नरको नजरमा पुऱ्याएर अहिले सबले भन्न थाल्यो हाम्रो सांसदले ठुलो काम गर्यो भन्ने कुरा। र त्यो चाहिँ के हो भनेदेखिलाई हामीले यहाँ किन यो भन्दैछौँ भनेदेखिलाई तपाईँ सबैलाई थाहा छ, हामीले यो जुन खालके काम कुरा कार्य भएको थियो त्यसको लागि हामी हाइकोर्टमा केस गरेका थियौँ। हाइकोर्टमा केस गर्दाखेरि हाइकोर्टको जजमेन्ट चाहिँ यो हामीले 71वटा यहाँ भएको जमिन चाहिँ सरकारी जमिन हो, यो जमिनमा किन किनबेच हुँदैछ, किन चाहिँ ठुल्ठुलो आलिसान महल खोलिँदैछ, किन चाहिँ ठुल्ठुलो बिल्डिङ बनिँदैछ भनेर केस गरेकोमा चाहिँ तपाईँहरूलाई विदित होस्, यहाँनिर कलकत्ता हाइकोर्टले के भन्यो भने 8 हप्तामा यो टोटल इन्क्वायरी गरेर चाहिँ रिपोर्ट दिनु भनेर डिएमलाई दियो। त्यो डिएमलाई दिएको ठाउँमा डिएमले हेरिङ गर्नुपर्छ भनेर हामी डिएमलाई हेरिङको लागि कतिपल्ट भन्यौँ, किन भएन हाम्रो कुरा। हामीले यतिपल्ट लेखेर दियौँ 3 तारिक जुन 2020मा यो त हाइकोर्टले भनेको छ, तपाईँले हामीलाई त दिनुभएको छैन। फेरि 8/6/2020मा दिएको छौँ, किन तपाईँले इन्क्वायरीमा जुन जजमेन्ट भएको थियो त्यो जजमेन्ट किन भएन अहिलेसम्म? यसरी लेखेर डिएमलाई दिएको, तर नभएकोले गर्दाखेरि अन्तत फेरि हामीले कर लाग्यो कोर्टमा जान्छौँ भन्दाखेरि चाहिँ फेरि अन्तमा डिएमले बोलाए, उसको चेम्बरमा बोलाए। चेम्बरमा मिटिङ गरेपछि यहाँ हेर्दा हुन्छ 71वटा जमिन जुन चाहिँ सरकारी जमिन छ, यो जमिनमा ठुल्ठुलो आलिसान महलहरू बन्दैछ, यो चाहिँ बन्द हुनुपर्छ भन्ने केस गरेको ठाउँमा यहाँ हेर्नुहोस्, उनीहरूको लयर जो कलकत्ताबाट आएको थियो उसले भन्यो आरएस प्लट 5043, 5098, 5099, 5081, 5097 र 5085 चाहिँ यो जग्गा हाम्रो हो, बाँकी चाहिँ हाम्रो होइन भनेको छ यहाँनिर। The advocate of CNITA submit that CNITA is raiyat of the only 6 plot. लु है, मैले भनेको होइन है, उनीहरूको लयरले भनेको छ कोर्टमा। अनि यसमा चाहिँ प्लट कुन कुन हो भन्दाखेरि चाहिँ उनीहरूले भनेको छ 5043, 5043, 5098, 5099, 5081, 5097, 5085 चाहिँ यो हाम्रो हो, 71वटामा यो चाहिँ हाम्रो हो, बाँकी चाहिँ हाम्रो होइन भनेर उनको लयरले मानेको छ। त्यति बेला त्यो सुनवाई हुँदाखेरि चर्चको पास्टर बाबु डाइरेक्सन एउटा आएको थियो। यो डाइरेक्सनमा के भनेको छ भने चाहिँ, यो डाइरेक्सन के भनेको छ भने चाहिँ त्यो दिनको डिएमले त्यही मिटिङमा भनेको थियो कि यो जति पनि 6वटा प्लट भनोस् कि 71वटा भनोस्, जहाँ जहाँ तारा सुन्दासले कम्प्लेन गरेको छ र हाइकोर्टमा उसले केस गरेको छ, त्यो केसमा चाहिँ जति पनि चर्चको इलाकामा घर बनिएको छ त्यसको कागजपत्र इन्क्वायरी गर, पर्चा इन्क्वायरी गर, आरओआर छ कि छैन हेर, सब कुछ जाँच गर भनेर दिएको जजमेन्टको कुरा चाहिँ के हो भने 8/9/2020मा दिएको, 8/9/2020मा दिएको। तर आजसम्म त्यो कुरा भएन। नहुँदाखेरि चाहिँ हामीले अन्तमा फेरि यो किन भएन भनेर डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई लेखेर यहाँको चेयरम्यानलाई पनि लेखेर दियौँ। कोर्टले अर्डर दिएको छ तपाईँलाई यो चिज गर्नु भनेर, तपाईँले किन गर्नु भएन? अर्डर हामीले चेयरम्यानलाई दिएको 25 अप्रेल 2022मा या 26 अप्रेल 2022मा पनि यहाँ चाहिँ कोर्टले भनेको छ यिनीहरू कागजपत्र चेक गर्नु, किन गर्नु भएन भन्दाखेरि उहाँहरूले रिप्लाई दिनु भएन। यस कालिम्पोङ नगरपालिकाले उहाँहरूले गर्नु भएन। अन्त कर लागेर चाहिँ फेरि नयाँ प्रकारले हामीले कलकत्ता हाइकोर्टमा कोर्टले दिएको डिसिसनधरि यहाँको डिएमले, म्युनिसिपालिटीले, डिएलआरओले, बिएलआरओले मानेन र यो चाहिँ कोर्टको मानहानि भयो भनेर मैले फेरि हाइकोर्ट जलपाइगुडी सर्किट बेन्चमा केस गरेँ। यो हो केस नम्बर। यो केस नम्बर चाहिँ WPA 1155223 Tara Sundas versus तारा सुन्दास versus State of West Bengal and others, 6 जुन 2023मा मैले फेरि हाइकोर्टमा केस गरेँ। यसको नोटिस भयो कोर्टबाट उनीहरूलाई। यो नोटिस कोर्टमा मेरो केस दर्ता भएपछि हाम्रो लयरले लेखेको चिठी। डिएमको लागि डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामी केस गरेको छौँ, पार्टी बनाएको छौँ। DLLRO, District Land and Land Reform अफिसरलाई party बनाएको छौँ, बिएलएलआरओलाई बनाएको छौँ र कालिम्पोङ नगरपालिका चेयरम्यान श्रीमान रवि प्रधानलाई हामीले पार्टी बनाएको छौँ। यिनीहरूले चाहिँ कोर्टले दिएको कुरा अर्डर मानेन, यसको माथि मानहानि केस हुनुपर्छ भनेर भनेको कुरा। र अस्ति 3 तारिक डेट थियो, को को गयो तपाईँहरूले सोद्धा चाल पाउँछ। र अहिले गएर चाहिँ हामीलाई कर लाग्यो। यहाँनिर अहिले कालिम्पोङमा केस भइरहेको छ, केस गरिरहेको छौँ, हाइकोर्टमा केस छ, नोटिस आएको छ। त्यसको बावजुद नगरपालिका, डिएम, डिएलएलआरओ कानमा तेल हालेर बस्यो। यसरी काम बनिँदैछ, च्यादरले छोपेर यसरी काम गर्दैछ। जहाँ चाहिँ केस छ, अलरेडी केस भइरहेको छ, उनीहरू 3 तारिकको दिन उनीहरूले चर्चले मान्छे पठाए उता। यो यसरी काम हुँदैछ, लुकाएर लुकाइ लुकाइ काम बाहिरपट्टि छोपेर राखेको छ। अन्त यो प्रकारले काम हुँदैछ। र हामी नगरपालिका चेयरम्यानलाई भन्छौँ, कोर्टसँग खेलवाडी नगर। अगर कोर्टसँग खेलवाड गऱ्यो भने चाहिँ हामीलाई कर लाग्छ नि, तानेर लान्छौँ हामी। हामीलाई कोहीसँग पर्वाह छैन। पर्वाह छ भने यो अन्याय र अत्याचारको विरुद्धमा हामीलाई पर्वाह छ। यसरी अन्याय अत्याचार भयो र अधिकारीहरूले कुनै प्रकारले लिएन, कानमा तेल हालेर बस्यो भने हामीलाई कर लाग्छ। हाम्रो भाइ यहाँकै लोकल भाइ हो, डिएम एडिएम त बदली भएर जान्छ। र यसमा हामीले अझै यो कुरा भनेर जानु पर्दैछ। The West Bengal Public Land Evictions Unauthorized Occupations Act 1962, यसले भन्छ यदि त्यो जग्गा सरकारी जग्गा हो र त्यहाँ जबरजस्ती अनअथराइज गरेको छ भने डिएमले नोटिस गर्नु सक्छ। The collector shall cause a copy of the order made under the subsection 1 to be served to the manners referred in the subsection 2 of the section 3. यहाँनिर क्लियर भनेको छ, यदि त्यो जग्गा चाहिँ सरकारी हो भन्ने प्रुफ भयो भने डिएम कलेक्टरले चाहिँ त्यो ठाउँमा केस गर्नु सक्छ। अब कलेक्टरले हेरिङ गरेको त अस्ति उसको च्याम्बरमा कलेक्टरले हेरिङ गरेको त डिएलएलआरओ आफै बसेको थियो त, नगरपालिकाको चेयरम्यान आफै बसेको थियो त। त्यसको बावजुद यो सरकारी कोर्टको नियमलाई उल्लङ्घन गरेर जुन काम गर्दैछ, यसको विरोधमा हामीले एउटा यो केस गरेको। अनि यो पनि तपाईँहरूलाई भनिराखौँ, जबसम्म यहाँनिर न्याय हुँदैन हामी त लागि परेका छौँ। जनसाधारणलाई भन्छौँ, डिएमलाई तान्यौँ, एडिएम डिएलएलआरलाई तान्यौँ, बिएलआरलाई तान्यौँ। अब पनि यदि तपाईँहरूलाई पनि कमिसन पैसा केही खानु छ भने आउनुहोस्, जोइन गर्नुहोस् हामीसित। हामीलाई पनि गोटा गन्ती दिँदैछ, तपाईँलाई पनि पाउँछ। होइन भनेदेखि आँट गर्नुहोस् न, आँट गर्नुहोस्। 15-20 एकड जमिन दुई चारजना मान्छेले राखिरहेको छ, दुई चारजना मान्छेले राखिरहेको छ र त्यसको बादमा उसको जमिन होइन, उसको जमिनदारी होइन। तपाईँलाई अझै भनौँ, एनोस दास प्रधान नेपालीको सबभन्दा ठुलो मान्छे हुँ भन्छ नि, उसको घर 75 लाखमा बेचेर गएको। चर्चको जमिन बिक्छ यसरी? बिक्छ? चुप लागेर बसेको त हामी त चुप लागेर बसेको। जति 75 लाखको कागज हेर्छ भने छ है हामीसित, एउटा ठुलो मान्छेले लेखेर दिएको छ। अनि यो पनि भनिराखौँ, हेड मिसेसले बुझाएको है कागज, नगरपालिकामा बुझाएको कागज, यहाँ लेखेको के छ भन्दाखेरि चाहिँ एनओसी फ्रम चर्च। बडा अचम्म कुरा, चर्चले एनओसी के को लागि दिन्छ? खतियान paper, building site plan, building permit approve by the municipality. म यो सोध्दैछु म्युनिसिपालिटीलाई, इन्जिनियरलाई, कहाँ पढेको तिमीहरूले?
यहाँनिर स्कुलको जमिन छ कि के अरे मैदान छ, त्यहाँनिर तिमीले बिल्डिङ प्लान बनाउन सक्छौ? ल्यान्ड कन्भर्सन भएको छैन। यदि ल्यान्ड कन्भर्सन भएन भने त्यहाँनिर बिल्डिङ प्लान बनिन सक्दैन। ए इन्जिनियर भाइहरू बहिनीहरू होसियार गर, पैसा खाएर बिक्ने काम नगर। कहाँ भएको छ ल्यान्ड कन्भर्सन? यहाँनिर हाम्रो रुदेन भाइको यहाँ घर छ, लडाएको छ उसलाई। रुदेन भाइको घरको जमिन कारखाना भनेर लेखेको छ। उसले जबसम्म त्यहाँनिर घडेरी या के अरे कमर्सियल कम्प्लेक्स भनेर चाहिँ कन्भर्सन गर्दैन तबसम्म उसले लोन पाउँदैन। आज हेर्नुहोस्, त्यो यत्रो पैसामा रुदेन भाइले किन्यो, बनाउन सकियो? यही छ है आँखा छेउमा। यसले गर्दा म ल्यान्ड रिफर्मलाई पनि भन्दैछु, विदाउट कन्भर्सन, ल्यान्ड कन्भर्सन बिना चाहिँ त्यहाँ जति कमर्सियल कम्प्लेक्स बन्छ भने या त डिपार्टमेन्ट, अधिकारी, म्युनिसिपालिटी सब मिलेको छ। मैले फेरि भन्दैछु, बताइदियोस् म्युनिसिपालिटीले मलाई आज यहाँ जति भएको छ ल्यान्ड कन्भर्सन भएको छ, यहाँ चाहिँ कमर्सियल कम्प्लेक्स बनिन सक्छ भनेर चाहिँ ल्यान्ड रिफर्मले दिएको छ भने देखाओस्, होइन भने त इलिगल भयो नि त। र म फेरि आज आह्वान गर्दैछु, यदि आज यो काममा पुलिसले गएर पक्रेन भने म चाहिँ पुलिसलाई पनि पार्टी बनाउँछु योपालि चाहिँ भनिरहेको छु। अरू कसैलाई डर देऊ, धम्की देखाऊ, हामी कानुन सोध्दैछु। ल्यान्ड कन्भर्सन भयो? यदि ल्यान्ड कन्भर्सन भएन भने त्यहाँ घडेरी छ भने कमर्सियल कम्प्लेक्स बनाउन सक्दैन। कमर्सियल कम्प्लेक्स बनाउनुको लागि उसले ल्यान्ड रिफर्मलाई पैसा तिर्नुपर्छ। त्यो प्रकारले यो जमिनहरूमा कमर्सियल कम्प्लेक्स गरेर जुन चाहिँ सरकारको रेभेन्यू लस गरेको छ, सरकारलाई पाउने पैसा दुई चारजना नेताको गोजीमा गएको छ, त्यो चाहिँ अन्याय हो। यसले गर्दा सिपिएम पार्टी, मैले सानो देखाइदिएँ, यो गर्ल्स स्कुलको हेडमिस्ट्रेसले बुझाएको कागज, अगर यो कागज जायज हो भने चाहिँ तारा सुन्दासलाई क्रुसमा झुन्डाइदेऊ।
यो कहिलेको कागज हो?
यो त्यहाँनिर बिल्डिङ बनाउँदाखेरि बनाएको कागज, तारिक चाहिँ उसले 4/5/2019 बुझाएको कागज, 4/5/2000 ए 4/3/2019 मा उसले बुझाएको कागज म्युनिसिपालिटीलाई।
तारिक पनि बताइदिइहाल्नुहोस्।
यो कागजले चाहिँ कमर्सियल कम्प्लेक्स बनिन्छ भन्यो भने चाहिँ तारा सुन्दास खुसी खुसी क्रुसमा झुन्डिन्छ, होइन भनेदेखिलाई चाहिँ अरूलाई क्रुसमा झुन्डाउँछौँ नि हामी सिपिएम पार्टीले चाहिँ। र यसले गर्दा होसियार गर नगरपालिका, होसियार गर। आज जहाँ जहाँ बनिँदैछ कामहरू, जुन जुन ठाउँमा भएको छ अविलम्ब हुनुपर्छ, होइन भने त के गर्नु हामीले त के गर्नु, हामी केही भन्नु सक्दैनौँ। केस गरेको छौँ, हामीलाई त बुझिसक्यो, हामीले दिएको कागज 5 पल्ट 6 पल्ट लेखेर दिएको त डिएमले एडिएमले सुन्दैन भनेदेखिलाई त हामीलाई त जुडिसियरीमा विश्वास छ, कोर्टमा जानु कर लाग्छ र हाइकोर्ट गएको छु। मैले भनिहालेँ, तपाईँहरूले अलि अरूलाई सोद्धा पनि हुन्छ, हाइकोर्टको उनीहरूले नोटिस पाइसक्यो र यो नोटिस अनुरूप उनीहरूलाई जमिनमा 6वटा उसको हो भनेको छ र 6वटा पनि यदि उनीहरूको नाममा खतियान छैन भने त इलिगल भयो नि त। र म सबैलाई भन्छु, सबै सचेत नागरिकहरूलाई, ठुलो मान्छे देख्दा बलियो देख्दा चाहिँ चुप लाएर बस्ने अनि दुब्लो मान्छेलाई चाहिँ बहादुरी देखाउने मान्छेहरूलाई पनि सचेत गर्छु, होसियार गर। तिमीहरूको आफ्नो गाउँ हो, आफ्नो जन्मेको ठाउँ हो, यहाँ यसरी अन्याय गर्छ दुई चारजना मान्छेले आफ्नो जमिन भनेर। म भन्दैछु नि, कागज छ 10 डेसिमलको, घेरा लगाएको छ 55 डेसिमल, कहाँको कानुन यो? आह्वान गरेर आज हामीले बुझाएको छौँ कागज भट्काएर भनेदेखिलाई होसियार गर है, बेलारको नोकरी जान्छ, एसडिएलको नोकरी जान्छ नि, हामी भन्दैछौँ यिनीहरू मिलीभगतले काम गर्दैछ भनेर भन्दैछौँ। होइन भनेदेखिलाई भएको सरकारी जमिन, खाली जमिन यहाँको गरिब जनसाधारणलाई बाँड। सिपिएम पार्टी हर वक्त हामीले केस गरेको पनि त्यही हो, गरिब मान्छेलाई देऊ, हामीलाई हिन्दू देऊ मुस्लिम देऊ भन्नु केही छैन, क्रिस्चियनलाई देऊ, गरिबलाई देऊ, जसको केही छैन। एक एकजना धनी मान्छेले 15 20 20 डेसिमल जमिन बनाएर आलिसान कोठी चेक गर, उनीहरूको जमिनमा कागज छ कि छैन। अगर कसैको पनि यो मैले ठुल्ठुलो जो मान्छे भन्दैछु कागज छ भने हामी छोडिदिन्छौँ, लुट खाऊ, अबदेखि बोल्दैनौँ हामी। होइन भनेदेखिलाई यो ठुल्ठुलो मान्छे छ नि, प्रोग्राम हुँदा अनुहार जत्रो ब्यासलर अगाडि बस्छौ नि, लाज मान, लाज मान, जनताको जमिन चोरेर खाएर बेच्दैछौ, लाज मान।
मैले भने, अहिले पनि भन्दैछु, एडिएमले गरोस् मलाई केस, म तारा सुन्दास भएर केस गरेको छु। अझै पनि भन्दैछु, गरिब जनसाधारणको जमिन हामी त्यसै खानु दिँदैनौँ। यो बसेको जमिनलाई त सरकारी जमिन भन्छ, मिसिनकै जमिन होस्, सर्वे भयो, याद गरिराख्नुहोस्, जनसाधारणलाई बताइदिए। हामीले कोर्टमा केस गरेको बादमा कोर्टले भन्यो यसको जमिन कति छ इन्क्वायरी गर, भेस्ट भयो। फेरि पनि भन्दैछु, पहिला भेस्ट भएकोमा च्यालेन्ज गरे उनीहरूले। अस्ति भर्खर हाइकोर्टको केसले हाम्रो जजमेन्टमा एउटा के आएछ भने इन्क्वायरी गर, उनीहरूको जति जमिन छ भेस्ट गरिदेऊ। भेस्ट भयो त अन्त, भेस्ट भयो, सरकारले लियो जमिन। अब त्यो एक नम्बर खतियानमा गएको जमिन चाहिँ गरिबलाई बाँड्नुपर्छ। एक नम्बर भएको खतियान चाहिँ सरकारी जमिन, जसको खतियान नम्बर हुन्छ, प्लट नम्बर हुन्छ, त्यो चाहिँ उनीहरूको आफ्नो रैती जमिन हो। र आज उनीहरूको हातमा रैती जमिन छैन। यो ठुल्ठुलो महलको 5वटा 6वटा बताएको छ उनीहरूले, कोर्टलाई बताएको छ। हामी कोर्टमा च्यालेन्ज गर्दैछौँ, कोर्टमा च्यालेन्ज गरेको छौँ, उनीहरूले प्रुभ गरोस् उनीहरूको खतियान हो भने हामी त्यहाँ मान्छौँ। ठुलो कुरा बिपिएल जो चाहिँ जमिन छैन, जसको जमिन छैन त्यसलाई जमिन दिनुपर्छ। अनि साथै नगरपालिकामा जुन चाहिँ राज्य सरकारले र केन्द्र सरकारले जुन एउटा स्किम दिएको छ, लोवर इन्कम ग्रुप, जसको कमाइ कम्ती छ उसलाई यहाँ चाहिँ फ्ल्याट बनाएर सस्तो दाममा दिने व्यवस्था गर भनेको छ। आज म्युनिसिपालिटीले त काम गर्नु सकेन, किन उसको जमिनै छैन। र हामी भन्दैछौँ यो जमिन गर, पाओस् जोसुकैले। म भन्दिनँ, यहाँ धेरै मान्छेलाई हाम्रो विरोधमा चम्कायो। यहाँ चाहिँ तारा सुन्दास हाइकोर्टमा केस गरेछ, सबले 300-300 उठाएर फेरि गएको छ कोर्टमा केस गर। अगर तपाईँले कोर्टमा गएर तारा सुन्दासले गल्ती गरेको छ भने प्रुभ गर्यो भने त म छोडेर जान्छु यहाँबाट। तर जति मैले यहाँ त आधीभन्दा बेसी लडाइँ जितिसकेँ, सबले मानिसक्यो कोर्टले कि 70-71वटा जमिन नम्बर दिएको थिएँ मैले, त्यसमा 6वटा उनीहरूले एक्सेप्ट गर्यो। चर्चले, चर्चको उकिलले, कलकत्ताबाट आएको हाइकोर्टको उकिल थियो, उसले एक्सेप्ट गर्यो। र उसलाई हामीले भनेको छु यो 6वटाको चाहिँ तिमीले पर्चा बुझाऊ। यो चाहिँ हाम्रो योपालिको कोर्टको केस। र साथै नगरपालिकालाई पनि यदि आज पनि तपाईँले पुलिस पठाएर काम गर्नेलाई पक्रेन भने चाहिँ याद गर्नुहोस्, म्युनिसिपालिटी पनि फर्स्ट भिक्टिम हुन्छ नि। हामी म्युनिसिपालिटी पनि छोड्नेवाला छैनौँ, जेसुकै होस्, चोर्ने, ढाँट्ने, गलत गर्ने, अन्याय गर्ने।